कोपिला भनी सारेको थिएँ, फुल झैँ फुलेछौ। कोपिला भनी सारेको थिएँ, फुल झैँ फुलेछौ। माया भनी गरेको थिएँ, चटकै भुलेछौ। हामी चाहिँ गाउँको मान्छे, अब बजार भनेपछि हामीलाई एउटा रमाइलो लाग्थ्यो।
रमाइलो हो।
अनि कृष्ण अष्टमी लाग्थ्यो, लाखे जात्रा लाग्थ्यो, ताप्लेजुङ बजार ठुलो लाग्थ्यो।
इन्द्रेणीतर्फ जान चाहन्छु। अघि मैले सुरुमा पनि त्यो कुरालाई केही जोड्न चाहेँ। इन्द्रेणीमा चाहिँ तपाईँ एउटा चाहिँ राष्ट्रव्यापी एउटा ठुलो एउटा कार्यक्रममा चाहिँ आफ्नो एउटा पर्फर्मेन्स पनि तपाईँले दिने एउटा मौका एउटा जुरो, त्यो बेला तपाईँले श्रीराम अधिकारीसँग चाहिँ तपाईँले लोकदोहोरी एउटा राष्ट्रको एउटा चाहिँ चर्चित एउटा गायक एउटा चाहिँ होइन स्रष्टासँग तपाईँले मजाले गीतहरू गाउनुभयो क्या।
हजुर हजुर।
त्यो विषयमा पनि एकताल दर्शकलाई बताइदिनुहोस् त, कस्तो भयो त्यो बेलाको क्षणहरू,
आमा तिमीले छोडी टाढा भए नि सम्झना आउँछ दिनदिन।
गीतहरूमा सिर्जना गर्ने कुराहरू
गीतहरू सिर्जना त्यही हो, अब सम्पूर्ण सबैले मलाई साथ दिनुभयो भने एक दुईवटा एल्बम निकाल्ने पनि मेरो सोच छ, विचार छ होइन, सोच छ, विचार छ।
सोच। एकदमै राम्रो। हजुर
अनि अब भर्खर सुरुवात हुँदैछ, अहिले नै यस्तो गर्छु भन्नु हुँदैन अरे भन्छ।
धन्यवाद दिदी।
अप्ठ्यारामा उक्लिन्छु हात दिनु है, अप्ठ्यारामा उक्लिन्छु हात दिनु है, अगाडि बढ्ने कोसिस छ भाइ मलाई साथ दिनु है, अगाडि बढ्ने कोसिस छ भाइ मलाई साथ दिनु है।
हस् दिदी, हस्। दर्शकवृन्द नमस्कार, यहाँहरूले हेरिरहनु भएको छ Titung online media. Titung online media हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज भने म एउटा फरक एउटा प्रतिभा लिएर दर्शक श्रोतामाझ म उपस्थित भइसकेको छु। आज मैले यहाँहरूमाझ एउटा फरक किसिमको एउटा प्रतिभा भएको लोकदोहोरी क्षेत्रमा एउटा राम्रो चाहिँ प्रतिभावान एकजना कलाकारलाई मैले चाहिँ आजको यो बसाइमा निम्त्याएको छु। यहाँहरूले यो आजको हाम्रो बसाइलाई अन्तसम्म हेरेर साथ दिनुहुनेछ भन्ने कुरोमा हामी विश्वस्त छौँ र उहाँले राष्ट्रिय चाहिँ हिसाबमा चाहिँ एउटा चर्चित एउटा कार्यक्रममा पनि आफ्नो चाहिँ प्रस्तुति दिएर दर्शक श्रोताको चाहिँ मन जितिसक्नु भएको छ। कृष्ण कँडेलद्वारा चाहिँ सञ्चालित कार्यक्रम इन्द्रेणीमा पनि आफ्नो स्वरहरू चाहिँ दिएर एउटा लोकदोहोरी गाएर चाहिँ दर्शक श्रोतामाझ उहाँले आफ्नो चाहिँ स्वरहरू पसिसक्नु भएको छ। ती त्यस्ता एकदमै अग्रज हाम्रो चाहिँ धरानकै चाहिँ चाहन्छु। दिदी नमस्कार,
नमस्ते, धन्यवाद।
यहाँको शुभ नाम पहिले परिचय दिउँ दर्शक महानुभावहरूलाई।
सर्वप्रथम सम्पूर्ण सबैलाई मेरो तर्फबाट नमस्ते छ।
हजुर हजुर
मेरो शुभ नाम दुर्गा रसाइली हो।
हजुर।
ताप्लेजुङदेखि जन्म, हाल बस्दै अहिले धरान 11 नम्बर विष्णु चोक बस्दै आएर यो ठाउँमा छु। अनि अब त्यत्रो गायकार त होइन, रहे पनि मेरो सपनाहरू पहिला जन्मेर सानैदेखि धेरै सपना थियो, तर कुना भित्तामा जन्म लिएको कारणले गर्दाखेरि उहिलेको जुगमा अब मोबाइल थिएन, केही थिएन, अब जङ्गलपात वस्तुभाउ हेर्दाखेरि गाएर हिँडिन्थ्यो। अब त्यति बेला केही नभएको कारणले गर्दा अन्धकारमा रहियो। पछि चाहिँ आफै खोज्दै बुझ्दै हजुरहरूले यहाँसम्म मलाई ल्याउनु भएको छ, उहाँहरूलाई धेरै धेरै मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु।
परिवारमा को को हुनुहुन्छ? धन्यवाद दिदी।
परिवारमा मेरो छोरा बुहारी दुईजना नाति नातिना छन्।
ए हजुर हजुर।
हामी जम्मा जम्मी 6-7 जना परिवार छौँ। बाहिर बाबा बाहिर हुनुहुन्छ, बाबा बाहिर, दुई भाइ छोरा, एउटा छोरी, बुहारी, दुईटी नातिनी छौँ सबैजना।
ए
नाति नातिना दुईवटा छन्।
तपाईँ हजुर लोकगीत गायन क्षेत्रमा चाहिँ अत्याधिक रुचि राख्नुहुन्छ भन्ने कुरा हामीले सुन्यौँ र तपाईँको अत्यन्त राम्रो चाहिँ एउटा स्वर पनि हामीले ईन्द्रेणी जस्तो एकदमै चर्चित कार्यक्रममा तपाईँलाई हामीले देख्यौँ।
हजुर,
तपाईँलाई एकदमै म धन्यवाद दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले हामी लोकदोहोरीसँग सम्बन्धित रहेर नै आजको यो बसाइ हाम्रो अगाडि बढिरहेको छ र हाम्रो ब्याकग्राउन्डमा पनि त्यही खालको चाहिँ तपाईँले चाहिँ दृश्यहरू देख्नु भएको छ, भैँसी चलिरहेको छ। हामी एकदमै खुल्ला ठाउँमा एकदम अर्ग्यानिक तरिकाले चाहिँ यो आजको बसाइलाई हामी तय गरिरहेका छौँ। दिदी, अब यसरी सङ्गीत यो चाहिँ गीत क्षेत्रमा एउटा लोकगायन क्षेत्रमा यसरी कति वर्षदेखि तपाईँ लागिरहनु भएको छ?
म त लाग्न त लागेको छुइनँ, तर मेरो सोचाइ, मेरो भावना, मेरो इच्छा चाहिँ जस्तै जन्मेर बोली फुटेर 11-12 वर्षदेखि आफूले गुनगुनाउन थाल्दा मलाई अत्यन्तै मनपर्ने, गाउन पाए हुने थियो। जङ्गलपात अब गाउँमा त के थियो र होइन, जङ्गलपात जाने, घाँस काट्न जाने, वस्तुभाउ हेर्ने अनि घाँस काट्न जाने गरिन्थ्यो। अनि मलाई पढ्दा पनि, स्कुलमा जाँदा पनि सरहरूले मलाई धेर त म नपढेको अनपढ मान्छे हो, अनपढ छु, तर थोरै थोरै पढ्दा पनि मलाई गाउन नानी एकचोटि गाउ त भनेर अनि धेरै गाउन ओर्न लाउनुहुन्थ्यो होइन।
हजुर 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 हजुर
अनि एकजना सर हुनुहुन्थ्यो, अलिक कोठा लिएर टाढाको सर हुनुहुन्थ्यो, कोठा लिएर बस्नुभएको थियो।
हजुर हजुर
अनि उहाँको पसल थियो, अनि बुवा मम्मीले मलाई त्यो पसलमा के के लिएर आऊ छोरी भन्दा चाहिँ अब पहिला दुर्गा तिमीले एकचोटि गाऊ अनि एउटा चक्लेट दिन्छु अनि सामान लिएर जाऊ भन्नुहुन्थ्यो क्या। अनि त्यसो भनेपछि अब हामी त बुढाको जात, कस्तो खुसी लाग्थ्यो, अनि गाइदिन्थेँ अनि चक्लेट खान पाइन्थ्यो, एउटा चक्लेट खाँदा अब उहिलेको जमानामा। अनि हो त्यसरी गीतमा धेरै रुचि
भनेपछि एउटा चक्लेटले सुरुवात भएको तपाईँको एउटा सङ्गीतको एउटा क्षेत्रमा एउटा जुन एउटा तपाईँको एउटा सोच, एउटा तपाईँको एउटा लगाव चाहिँ आज चाहिँ राष्ट्रिय स्तरको एउटा कार्यक्रम, एउटा चाहिँ टिभी सोमा ईन्द्रेणि जस्तो चाहिँ ठाउँमा तपाईँ पुग्नुभयो।
पुगेँ। हजुर पुगेँ।
अनुभव चाहिँ कस्तो बटुल्नुभयो तपाईँले?
अनुभव चाहिँ मलाई, म लाइब्रेरी घरमा कहिले कहिले गाउँथेँ। अनि सबैभन्दा अब ठुलो कुरो घरदेखि मलाई अति हौसला थियो, हौसला त थियो, अब नानी बाबुहरू सासानै छन्, त्यो ठाउँमा उनीहरूले पुर्याउन सक्दैनन् होइन।
हजुर हजुर ए हजुर हजुर
अनि हजुरहरू जस्तो मान्छे मैले पाइनँ र मैले पनि मुख खोलेर बोलिनँ।
हजुर हजुर
अनि त्यस्तै भयो। त्यस्ता हुँदा हुँदै खोज्दै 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 गएँ। अनि गएपछि अनि अब इन्टरभ्यू पाएँ, इन्टरभ्यू दिनु भन्ने खालको कुरा गर्नुभयो।
हजुर हजुर
एकजना कृष्ण गुरुङ हुनुहुन्छ, दाईको नम्बर कसै म एउटा दाईले दिनुभएको थियो, उहाँ हुनुहुन्छ इन्द्रेणीको ठुलो मान्छे हुनुहुन्छ, उहाँलाई के अरे फोन गर्नुहोस्।
हजुर
अनि फोन गरेपछि उहाँले झिकाउनुहुन्छ, तपाईँ जानुहोस् भन्नुभयो। अनि कृष्ण गुरुङ दाईलाई मैले फोन गरेँ, त्यहाँ बाँसुरी बजाउनुहुन्छ इन्द्रेणीमा, उहाँ नै हो कृष्ण गुरुङ, बाँसुरी फुक्ने हुनुहुन्छ।
हजुर ए ए हजुर हजुर हजुर
अनि उहाँलाई कन्ट्याक्ट गरेपछि पूर्वेली बहिनी हो भन्नुभयो। हो दाई, म पूर्वदेखि आएको, धेरै चाहना छ, इच्छा छ, रहर छ भने ठिकै छ, भोलि आउनु, तपाईँ आइहाल्नु भन्नुभयो। अनि भोलिपल्ट गएँ। अनि भोलिपल्ट जाँदा पनि काम भएन, पर्सिपल्ट गएँ। अनि इन्टरभ्यूमा दिनुभयो एकजना भाइले, इन्टरभ्यू दिइसकेपछि चाहिँ ल ठिकै छ तपाईँ पर्सि आउनुहोस् भनेर।
हजुर हजुर हजुर
अनि पर्सि 3 दिन 4 दिनमा मेरो पालो आयो।
हजुर हजुर हजुर
अनि पालो आएपछि अनि गीत गाइयो।
भनेपछि ठुलो प्रोग्राममा तपाईँले एउटा मौका तपाईँलाई जुऱ्यो भनौँ न।
हजुर हजुर हो
त्यो कुरालाई म फेरि जोड्नेछु है।
हजुर।
तपाईँ होइन यहाँ त विभिन्न चाहिँ एउटा धारको गीतहरू पप छ होइन, एउटा सेन्टिमेन्टल गीतहरू हुनुहुन्छ, त तपाईँ चाहिँ यसरी लोकदोहोरीप्रति नै तपाईँलाई यति धेरै चासो हुनुको कारण होइन, किन चाहिँ तपाईँलाई यति धेरै लगाव दिँदै हुनुहुन्छ यो क्षेत्रमा चाहिँ?
मलाई यो चासो एउटा कुरा त अब जुनसुकै कुरामा इन्ट्रेस्ट हुन्छ अरे भन्छन् मान्छेले होइन।
हजुर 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 हजुर
पीडाको इन्ट्रेस्ट फाल्टै, हाँस्नेको इन्ट्रेस्ट फाल्टै, गाउनेको इन्ट्रेस्ट फाल्टै, रमाइलो कार्यक्रम अब अर्कै क्षेत्रको फाल्टै भन्छन्। तर मलाई चाहिँ मेरो बुद्धि आएदेखि नै गाउनमै भन्दा खुसी अरूमा हुन्न थिएँ म, गुनगुनाइरहने गुनगुनाइरहने गर्थेँ। अनि मलाई लाग्थ्यो बुद्धि आएपछि म ठुल्ठुलो ठाउँमा जान पाए हुन्थ्यो, गाउन पाए हुन्थ्यो भन्दा भन्दै आधी उमेर पनि गयो।
पक्कै पनि हो।
त्यस्तै यस्तै हुँदा हुँदै अहिले चाहिँ हलुका हलुका गाउन यसरी हजुरहरूले बोलाउनुहुन्छ र गाउँदाखेरि अत्यन्तै खुसी भएको छु।
हजुर हजुर पक्कै पनि।
हजुर
श्रीमानको साथ सपोर्ट चाहिँ कस्तो छ? तपाईँ एउटा गायन क्षेत्रमा अब चाहिँ होइन केही गर्छु भन्ने सोच लाग्नु भएको छ, श्रीमानको चाहिँ साथ सपोर्ट कस्तो पाउनु भएको छ?
हजुर। श्रीमानको साथ एउटा कुरा त मेरो श्रीमान ठिक हुनुहुन्न थियो भने म गाएका कुराहरूलाई पनि रोकिन्थ्यो, तर मेरो श्रीमान ठिक हुनुहुन्थ्यो। त्यही भएर श्रीमानले के भन्नुहुन्छ भने तिमी भित्र गाएर कसले देख्छ र, कसैले देख्दैन, जे कुरालाई पनि बाहिर निस्किनुपर्छ अनि मात्रै सुन्छन्, अनि मात्रै गाउँछन् हो, यो भन्नुहुन्छ श्रीमानले पनि।
सही कुरा। एक्ज्याक्ट।
अनि छोराछोरीले पनि, छोराछोरी बुहारी सबैले मम्मी तपाईँ एकचोटि ठुलो ठाउँमा जानु न, तपाईँलाई हामीले ठुलो ठाउँमा गएको देख्न पाऊँ, तपाईँले गएको त्यति नै देख्न पाए हामीलाई त्योभन्दा खुसी केही छैनौँ हामी, हो त्यो थियो। अनि त्यही भएर पनि ठुलो ठाउँमा गएर जानी नजानी गाउन पाउँदा धेरै खुसी छु म, खुसी लागेछ।
एकदमै एकदमै।
हजुर।
अब तपाईँको परिवार, बुहारी, छोरा, नाति पनि हुनुहुन्छ भन्ने कुरा भन्नुभयो, नातिनी छ।
नातिनी, दुईटी नातिनी छन्। हजुर।
तपाईँ अलिकति चाहिँ नि मैले पढ्न सकिनँ, पढ्न पाइनँ भन्ने एउटा दुःख पनि व्यक्त गर्नुभएको छ।
हजुर।
त्यो बेलाको माहौल चाहिँ के थियो? पढ्न अलिकति अवस्थै थिएन कि नपढाएको कि?
माहौल भनेको अब एउटा कुरा त गाउँठाउँ अब है, गाउँठाउँ धेरै गाउँठाउँ थियो, घाँस दाउरा।
हजुर। घाँस दाउरा।
अनि मम्मी पनि सानैमा बित्नुभयो। अनि त्यस्तो त्यस्तै अवस्था थियो। अब गाउँको ठाउँमा अलिकति अब त्यस्तै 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 थियो। अनि स्कुल अब कहिले गइन्थ्यो कहिले गइँदैन थियो, त्यस्तै त्यस्तै। अब सबै कुरा त सबैजना परिवार भए जस्तो हाँसी खुसी हामीलाई नै नहुँदो रहेछ होइन।
पक्कै पनि हो।
सायद अब बाबाले पढ्नुभन्दा पनि ठुलो मम्मी हुनुहुन्छ, ठुलो मम्मीले पढ्नुभन्दा पनि हामीलाई एउटा उचित भएन कि होइन, अलिकति अब आमा नभएको कारणमा अब अलिकति खुसी लागेन कि, अलिकति आफूलाई रहर लागेन कि होइन, अब त्यो पनि हुनसक्छ।
पक्कै पनि।
अब त्यस्तै हो। अनि अलिकति त्यही भएर चाहिँ पढ्न सकिएन।
दर्शक महानुभावहरू, अहिले हामी धरान 17को यो डाँडा गोपामा छौँ। आज हामी यसरी खुल्ला तरिकाले एउटा बसिरहेका छौँ। लोकदोहोरी क्षेत्रमा चाहिँ एउटा पारखी, अब चाहिँ लोकदोहोरी क्षेत्रबाट नै केही गरौँ भन्ने एउटा सोच भएको एकजना हाम्रो कलाकार आदरणीय चाहिँ दुर्गा दिदीसँग चाहिँ अहिले हामी यो खेतको डिलमा बसेर पछाडिपट्टि ब्याकग्राउन्डमा चाहिँ भैँसीहरू चरिरहेको अवस्था पनि हामीले देखिरहेका छौँ। उहाँ चर्चित चाहिँ कार्यक्रम इन्द्रेणीमा पनि दोहोरी गाउनको लागि उहाँ पुगिसक्नु भएको छ। दर्शक श्रोताले उहाँको स्वरलाई धेरैले मन पराउनु भएको छ। आज उही व्यक्ति एउटा चाहिँ गायन क्षेत्रबाट लोकदोहोरीबाट के गर्छु भन्ने सोचको साथ अगाडि बढ्नु भएको एउटा चाहिँ गृहस्थी एउटा महिलाले चाहिँ यो स्थानसम्म पुग्दै गर्दाखेरि पक्कै पनि दर्शक श्रोताहरूले उहाँलाई साथ सपोर्ट पक्कै दिनुहुनेछ भन्ने कुरामा हामी विश्वासी छौँ। दिदी, अब एउटा तपाईँको सुमधुर एउटा आवाज चाहिँ दर्शक श्रोताको लागि चाहिँ पस्किदिनुहोस् न।
हुन्छ। अब
अहिले हामी यहाँ त दोहोरी खेल्न सक्दैनौँ होइन, म चाहिँ अब सक्दिनँ होइन, तयारी मेरो चाहिँ पुगेन।
हजुर
तपाईँले क्यामेरातिर दर्शकतिर चाहिँ फोकस गरेर चाहिँ एउटा चाहिँ दोहोरी गाइदिनुहोस् न, पूर्वकै गाइदिनुहोस् सुरुमा।
हजुर, म एउटा पुरानो भाका गाउँछु, सिङ्गल भाका।
हस् हस् हुन्छ।
अब दोहोरी गाउने हुनुहुन्न, पक्कै दोहोरी गाउने जोडी नै हुँदा राम्रो हुन्छ रहेछ होइन, दोहोरी भनेको कुरा त।
हजुर। हो हो। हजुर।
कोपिला भनी सारेको थिएँ, फुल झैँ फुलेछौ। कोपिला भनी सारेको थिएँ, फुल झैँ फुलेछौ। माया भनी गरेको थिएँ, चटकै भुलेछौ। माया त्यसो नभन, सम्झिँदा रुन्छ यो मन, सम्झिँदा रुन्छ यो मन। हातैमा लाउने सुनैको बाला, खुट्टैमा लाउने पाउ। हातैमा लाउने सुनैको बाला, खुट्टैमा लाउने पाउ। माया लायो छाडेर गयो, दुखायो मुटु घाउ। माया त्यसो नभन, सम्झिँदा रुन्छ यो मन, सम्झिँदा रुन्छ यो मन। हिमालय चुले त्यो ठुलो स्कुल च्यादरले छाइदिनु। हिमालय चुले त्यो ठुलो स्कुल च्यादरले छाइदिनु। म मरी जान्छु फुल रोपिदिन्छु टिपेर लगाइदिनु। माया त्यसो नभन, सम्झिँदा रुन्छ यो मन, सम्झिँदा रुन्छ यो मन। फुल भनी रोपेको थिएँ, काँडा भई सारेछौ। फुल भनी रोपेको थिएँ, काँडा भई सरेछौ, मुटु भनी सम्झेको थिएँ बलक भई गरेछौ। माया त्यसो नभन, सम्झिँदा रुन्छ यो मन, सम्झिँदा रुन्छ यो मन। जोसँग हाँस्छौ जोसँग बोल्छौ त्यो माया मलाई देऊ, जोसँग हाँस्छौ जोसँग बोल्छौ त्यो माया मलाई देऊ। मरेर जान्छु आउनु है सानो, त्यो हातले जलाइदेऊ। माया त्यसो नभन, सम्झिँदा रुन्छ यो मन, सम्झिँदा रुन्छ यो मन। धन्यवाद।
वाउ, एकदमै राम्रो स्वर, एकदमै राम्रो छ। दर्शक महानुभावहरूले पनि अहिले यतिखेर यो गीत सुनिराख्नु भएको छ, पक्कै पनि उहाँहरू पनि भावुक हुनुभयो। दिदी, अलिकति माया प्रेमको पनि कुरा गर्नु पऱ्यो तपाईँसँग, दाइसँग, श्रीमानसँगको एउटा माया प्रेमको कुराहरू होइन, अलिकति जोडौँ न, कसरी भेटघाट भयो, के धोका पनि पाउनु भयो जीवनमा?
हजुर,
कतै मेल खाने गीत हो यो?
धोका खासै त्यस्तो धोका त पाएको छुइनँ, तर हामी लभ प्रेममै बिहे भएको। हजुर, अब उहिलेको जमानामा फोन थिएन, फोन भए त कति बोलिन्थ्यो होला। चिठी लेख्नु पर्थ्यो, चिठी लेख्नु पर्थ्यो।
चिठी लेख्ने जमाना थियो त्यो बेला।
अनि चिठी पनि लगभग महिना दिन जस्तो पुग्थ्यो, ढिलो पुग्ने।
दाइसँगको पहिलो भेटलाई तपाईँ कसरी सम्झिनुहुन्छ त्यतिखेर?
दाइसँगको पहिलो भेट त हामी ताप्लेजुङ मिरिदिङ मिरिदिङ कि मिरिदिङ भन्छ, उता वार्ड नम्बर 9 दुङ्ला गाउँ, धेरै गाउँमा बस्ने हो।
ए हजुर हजुर,
उहाँ चाहिँ फुङलिङ गाविस बजारमा बस्नुहुन्छ, बजारमा घर छ हाम्रो, अनि हेलिपेड गेटकै छेउमा घर थियो।
ए
अनि हामी चाहिँ गाउँको मान्छे, अब बजार भनेपछि हामीलाई एउटा रमाइलो लाग्थ्यो।
रमाइलो।
अनि कृष्ण अष्टमी लाग्थ्यो, लाखे जात्रा लाग्थ्यो, ताप्लेजुङ बजार ठुलो लाग्थ्यो।
ए ए है,
अनि हामी त्यहाँ आयौँ। अनि जस्तै उहाँको ठुलो मम्मी बडेमा सासू चाहिँ, मेरो बडेमा सासू, उहाँको ठुलो मम्मी चाहिँ मेरो छ्यामा पर्नुहुन्थ्यो।
हजुर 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 हजुर,
अनि त्यसरी बजारमा आउँदाखेरि हामी 3 दिनसम्म सबैलाई भन्दा हाम्रो बुवाले मलाई धेरै पैसा दिनुहुन्थ्यो।
ओहो,
जस्तै मेरो साथीहरूले थोरै मात्रै बोक्थ्यो भने मलाई धेरै दिनुहुन्थ्यो। त्यति बेलाको जमानामा 500 थुप्रै भनौँ न, धेरै 500 ठुलो हुन्थ्यो। अनि 500 पैसा हुन्थ्यो, अरूसँग थोरै थोरै हुन्थ्यो भने मसँग धेरै हुन्थ्यो। अनि आइयो बस्यो खाइयो। हामी फेरि हिँड्दा कहिले एक्लै हिँड्दैनथ्यौँ, माइती काकाहरूसँग, फुपूको छोरा श्री दाजु भन्थ्यौँ हामी, उहाँ दाइसँग हिँड्थ्यौँ।
हजुर।
अनि त्यहाँदेखि
यो गीतले पुरै मायाको भाव दिइरहेको छ अहिले जुन गीत गुनगुनाउनु भयो हजुरले, एकदम मायाको भाव आइरहेको छ।
अनि त्यसरी आएर आउँदाखेरि 2 दिनसम्म बस्यौँ।
हजुर
एकजना मेरो मामाको घर थियो, हिँड्ने बेलामा मामासँग भेट भयो। आज नजानु नजानु भन्दै हुनुहुन्थ्यो, ठिकै छ आज हामी जान्छौँ, पैसा पनि सकिसक्यो जान्छौँ भन्नु पऱ्यो नि त।
हजुर, ए हो
अनि जान्छौँ भनेर जान आँटेको थियौँ।
हजुर हजुर,
अनि हाम्रो नानीको बाबाको घर रहेछ बिहारीको छेउमा, त्यहाँनिर चाहिँ हामीले चौचौ बनाएर खानालाई तयारी भएको थियौँ।
ए
अब चौचौ सौचौ खाने, चिउरा सिउरा खाने अनि घरतिर जाने भनेर खानालाई
ए त्यहाँ भेट हुने कुरा चाहिँ के पहिले चिठी भएको चिठी?
केही छैन, केही छैन।
ए
अनि जस्तै अब हामी घर फर्किन आँटेको छौँ, घर जानलाई त्यो दिनको चाहिँ घर जानेलाई अब खाजासाजा चौचो सोचो खाने ओर्ने।
अह
अनि नानीको बाबाको घर रहेछ बिहारीकै छेउमा छ है हाम्रो घर जस्तै।
ए हजुर हजुर हजुर,
अनि त्यो घरमा चाहिँ हामी अब त्यो होटेलमा खाँदै थियौँ। खाँदा खाँदै उतादेखि आउनुभयो गाडीदेखि, देखेको छैन, देखेको पनि छैन, भेटेको पनि छैन।
हजुर, ए ए
अनि आउनुभयो, आएर अनि खाजा पनि खाजा खाइसकेको पनि थिएन, खाजा बनाउँदै थियौँ।
हजुर हजुर,
अनि उहाँहरूको घर, अब घरमा बस्ने भाडा त उहाँहरूले चिनेको छ नि त, हामीले त के थाहा र, उहाँहरूले राखेको भाडाको मान्छे। अनि त्यहाँभित्र गएर त आन्टी पैसा म दिन्छु भन्नुभयो हाम्रो नानीको बाबाले क्या, म दिन्छु भन्नुभयो।
ए ए हजुर हजुर हजुर,
हाम्रो चिनजान छैन, बोलचाल पनि छैन। अनि मैले भने हामी गाउँको भए पनि दाजु पैसा त लिएर आएको छौँ त, तपाईँले तिर्नु पर्दैन भने क्या मैले।
डायलग दिनुभयो है,
तपाईँले तिर्नु पर्दैन भने, अब चिनजानै छैन कसरी तिर्नु भन्नु त।
सही कुरा हो।
अनि मैले त्यसो भने। अनि त्यसो भनेपछि अनि त्यो पैसा पनि उसैले उहाँले नै तिर्दिनु भयो।
अनि तिरेर अब हामी जम्मा जम्मी 7 जना केटी थियौँ, दिदीबहिनी हाम्रो 7 जना थियौँ।
ए हजुर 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 हजुर।
अब कस्तो राम्रो राम्रो दिदीहरू मेरो फुपूहरू हुनुहुन्छ, अझै पनि नौ बहिनी फुपू हुनुहुन्छ।
ए हजुर हजुर।
अब लेखेको होला एउटा म नराम्रीलाई हेर्नुभयो।
होइन, तपाईँ राम्री सुन्दर हुनुहुन्छ।
अनि
पहिलो भेटमा चाहिँ दाजुको चाहिँ के कुराले तपाईँले आकर्षित चाहिँ तपाईँले बनायो क्या त्यो बेला? यो चाहिँ मान्छे ठिक, यो चाहिँ अलिकति होइन, त्यो एउटा हुन्छ नि त माया प्रेममा गइसके पछाडि त।
मलाई पहिला भेटमा अलिकति बजारको मान्छे भए पनि अलिकति दुःख सुखले बोल्ने क्या, उसको ह्याबिट, उसको बानी, दुःख मात्रै बोल्ने, सुख नबोल्ने, सुख पाए तापनि दुःख मात्रै देखाउने।
ए बानी
अनि त्यसो भएपछि चाहिँ अब ठिक होला, एउटा हुन्छ नि त मान्छे अब धेरै दुःख पाएको छ त अति सुखको गफ हुन्छ नि, त्यो मान्छेसँग विश्वास नगर्नु भन्छु म चाहिँ।
ए सही कुरा।
जति पनि सुख पाएको छ त्यो मान्छेले दुःखको कुरा गर्छन् नि, त्यो मान्छे सही होला भन्छु क्या म चाहिँ त्यस्तो लाग्छ।
दाइमा त्यो खालको एउटा तपाईँले भाव पाउनुभयो, त्यसरी बुझ्नुभयो तपाईँले।
मैले एकदम हजुर हजुर। अनि त्यसरी ठुलो कुरा नगर्ने, म एउटा धनीको छोरा भन्ने नभन्ने, जसरी भए पनि तिमीलाई एउटा पाल्छु होला हो त्यो भन्नुहुन्थ्यो
त्यो भेटदेखि तपाईँको चाहिँ माया पिरतीको कुराहरू सुरु हुँदै गए।
भयो। अनि
अहिले त मोबाइल छ होइन, दुनियाँ हामी च्याट गर्छौँ, इमेल मेल गरौँला के गर्छ, त्यो बेला चाहिँ चिठी पत्रकै जमाना थियो तपाईँको पालामा।
चिठीपत्रको जमाना थियो। अनि त्यस्तै भयो। त्यस्ता हुँदा हुँदै अनि सुरुमै अब त्यही दिनै हामीलाई सबै सासू ससुरा लगाई सबै नन्द देवरले फकाउने कुरा गर्नुभयो।
हजुर हजुर।
तर म चाहिँ मानिनँ। किन मानिनँ, म त एउटा कहाँ कुना ठाउँको केटी हो, उहाँ त बजारको हुनुहुन्छ होइन, भोलि मेरो भविष्य के हुन्छ हुन्छ भनेर मलाई डर लाग्यो।
ए
अनि त्यही भएर मैले चाहिँ मानिनँ।
हजुर।
अनि त्यो भदौमा भेट्यो, मङ्सिरमा बिहा भयो, 6 महिना पछाडि बिहा भयो, 6 महिना पछाडि।
6 महिना पछाडि बिहा भइहाल्यो। त्यो भेट चाहिँ तपाईँको बिहामा परिणत भयो।
हजुर हजुर, 6 महिना पछाडि बिहा भयो। अनि चिठी लेख्दा लेख्दै लेख्दा लेख्दै अनि बिहा भयो।
अहिले यतिखेर तपाईँ हामी यहाँ छौँ होइन, अहिले यो यति मजाको खुल्ला चौरीमा छौँ, पछाडिपट्टि ब्याकग्राउन्डमा भैँसी चरिरहेको छ, एउटा हामी गाउँमै छौँ कि जस्तो फिल पनि महसुस भइरहेको छ कता कता।
एकदम एकदम
त्यो दिनहरूलाई तपाईँ अहिले कसरी सम्झिनुहुन्छ यतिखेर चाहिँ?
त्यो दिनहरूलाई सम्झिन्छु। डाँडा पाखा हरियाली देख्दाखेरि हामी कुदेको, माइतमा घाँस दाउरा उकाली ओह्राली गर्न गएको ठाउँ, वस्तुभाउ यसरी हेरेको हो, त्यो यादहरू आयो आज मलाई। हो त्यस्तै फिल लागिरहेछ मलाई।
पक्कै पनि आज एकदमै हामी अर्ग्यानिक बसाइमा पनि छौँ।
हजुर
अहिले खेतको डिलमा बसेर चाहिँ दर्शक श्रोतामा चाहिँ लोकदोहोरी क्षेत्रमा एकदमै पारखी, लोकदोहोरी क्षेत्रमा अत्यधिक चाहिँ रुचि राख्ने धरानको एउटा चेली आदरणीय चाहिँ कलाकार दिदी दुर्गा रसाइलीज्यू मेरो साथमा हुनुहुन्छ यतिखेर।
एकदम।
दिदी, अब नयाँ एल्बमहरू निकाल्ने होइन, त्यो के छ अनि कस्तो कस्तो प्रोग्रामहरूमा चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ पर्फर्मेन्सहरू दिइसक्नु भएको छ,
मैले त्यस्तो ठुलो परमेश्वरहरू त्यस्तो केही दिएको छैन, तर मलाई लाग्छ लोकदोहोरीमा चाहिँ जुनसुकै ठाउँमा जाँदा पनि सानो भएर फर्केर आउँदिनँ जस्तो लाग्छ।
प्रस्तुतिहरू? त्यति धेरै तपाईँलाई चाहिँ आत्मविश्वास छ है, त्यति चाहिँ हुन पर्यो फेरि कलाकारमा चाहिँ फेरि।
मलाई त्यस्तो लाग्छ। त्यसै चाहिँ मान्छे त्यसै पनि ठुलो त छु, रै पनि अब सानै भएर चाहिँ जुनसुकै लोकदोहोरी क्षेत्रमा गएर पनि फर्केर आउँदिनँ जस्तो लाग्छ।
हजुर हजुर।
हुन त म मात्रै राम्री छु भनेर हुँदैन अरे, दर्शकबिनहरूले पनि तिमी राम्री छौ भनिदिनुपर्छ अरे होइन, त्यसरी हो कुरा भनेको जस्तो लाग्छ मलाई चाहिँ।
गीत सङ्गीतमा तपाईँ लाग्नुको कारण चाहिँ तपाईँलाई प्रेरणा चाहिँ कहाँबाट मिलेको खासमा चाहिँ?
मलाई भन्दा पनि घरदेखि हौसला पाएँ र मलाई अलिअलि हलुका पलुका गीत गाउन आउँथ्यो।
आफ्नो शाखा सन्दर्भमा पनि गायक गायिकाहरू यसो चाहिँ गीतहरू गाउने कोही हुन्थ्यो?
हामी सबै रमाइलो छौँ।
रमाइलो हुन्छ।
हाम्रो बाबा हुनुहुन्छ, 18 साले हुनुहुन्छ बाबा, अझै पनि रमाइलो हुनुहुन्छ।
ए हजुर।
हामीले गाउने भन्दाखेरि बाबाले मादल बजाइदिने, बाँसुरी फुकिदिनु, साह्रै राम्रो बाँसुरी फुक्नुहुन्छ हाम्रो बाबाले होइन।
ए
अनि हाम्रो काकादेखि लगायत हाम्रा फुपू, हाम्रो जुनसुकै ठाउँमा पनि हाम्रो रमाइलो क्षेत्रमा हामी नाचेकै हुन्छौँ, गाएकै हुन्छौँ। हामी सब परिवार,
परिवारै त्यस्तो हुनुहुन्छ।
सबै परिवार हामी नाचेकै हुन्छौँ।
अत्यन्त खुसीको मान्ने परिवार है हरेक कार्यक्रममा चाहिँ।
एकदम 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 एकदम। अनि हामी रमाइलो, अब एउटा तिज आउँछ, दसैँ आउँछ, हामी आधा उधी खाएर रमाइलो गर्छौँ भने आधा उधी नाचेर गाएर रमाइलो गर्छौँ।
पक्कै पनि। दर्शक पनि यतिखेर हामी लोक दोहोरी पारखी चाहिँ नि लोकदोहोरी क्षेत्रमा के गरौँ भनेर सोचिरहेकी धरानको चेली हाम्रो चाहिँ दुर्गा रसाइली दिदीसँग चाहिँ अहिले हामी धरान 17को यो खुल्ला चौरीमा हामी बसिरहेका छौँ। अब दिदी म अब चाहिँ इन्द्रेणीतर्फ जान चाहन्छु। अघि मैले सुरुमा पनि त्यो कुरालाई केही जोड्न चाहेँ। इन्द्रेणीमा चाहिँ तपाईँ एउटा चाहिँ राष्ट्रव्यापी एउटा ठुलो एउटा कार्यक्रममा चाहिँ आफ्नो एउटा पर्फर्मेन्स पनि तपाईँले दिने एउटा मौका, एउटा जुरो। त्यो बेला तपाईँले श्रीराम अधिकारीसँग चाहिँ तपाईँले लोकदोहोरी एउटा राष्ट्रको एउटा चाहिँ चर्चित एउटा गायक एउटा चाहिँ होइन स्रष्टासँग तपाईँले मजाले गीतहरू गाउनुभयो क्या।
हजुर हजुर।
त्यो विषयमा पनि एकताल दर्शकलाई बताइदिनुहोस् त, कस्तो भयो त्यो बेलाको क्षणहरू, के कस्तो भयो?
दर्शक सम्पूर्ण सबैलाई नमस्ते। मलाई देख्नुभयो होला हजुरले, मलाई हजुरले नदेखे पनि उहाँले बताइराख्नु भएको छ। म इन्द्रेणीमा गएर पनि गाएँ, मलाई केही फिल भएन।
हजुर हजुर।
पहिला चाहिँ लाग्दै थियो, सुरुमा माइक समाउँदा डर लाग्दो रहेछ।
पक्कै पनि हो।
मैले कतै पनि गाएको थिएन, माइक समाएको थिएन। अनि माइक समाउँदा धेरै कुराहरूलाई कस्तो कस्तो भयो भित्र, अलिकति थोर थोरै डर लागे जस्तो, त्यस्तै अब काम छुटे जस्तो भयो होइन, भयो। अब गीत गाउँदा गीत गाउँदै फिल हुँदैन, लोकदोहोरी भनेको त्यस्तै हो होइन। अनि उहाँ अब श्रीरामजी त उहाँ त गायकार हुनुहुन्छ, लोकदोहोरीको ठुलो मान्छे गायकारै हुनुहुन्छ।
गायकार हुनुहुन्छ।
म त त्यत्रो गायकार त होइन, र पनि गाइयो, खुसी लाग्यो। सम्पूर्ण सबैजनाले मन पराइदिनु भएको छ, त्यसरी नै मन पराउनु भन्न चाहन्छु। धेरै धेरै धन्यवाद हजुरहरूलाई भन्न चाहन्छु।
त्यो दोहोरीमा चाहिँ जस्तो हजुरले गाएपछि मैले तत्कालै यसको जवाब दिनुपर्ने हुन्छ क्या। अब एउटा चर्चित गायकसँग तपाईँले एउटा ब्याटलै हो नि त त्यो त, एउटा तपाईँको चाहिँ नि त्यसको प्रत्युत्तर त दिइहाल्नु पर्यो।
हजुर।
त्यो चाहिँ कसरी कथित गर्ने, दिमागमा कसरी लिने क्या, त्यो चाहिँ कसरी गर्नुहुन्छ,
त्यो आफसे आफै आउनुपर्छ।
त्यो सिर्जना चाहिँ कसरी हुन्छ?
उहाँले अर्कोचोटि गाउँदा अर्कोचोटि सकिँदाखेरि आफूलाई आइहाल्नु पर्यो।
आइहाल्नु पर्यो, आइ पनि हाल्छ होइन त।
आइ पनि हाल्छ, आइ पनि हाल्छ।
इन्द्रेणीमा हामीले तपाईँको कार्यक्रम पुरै हेरेको छु मैले। यति मजाले काहीँ पनि तपाईँ नडराइकन त्यहाँ तपाईँको भावहरू हामीले यसो चाहिँ फेसियल एक्सप्रेसनहरू हेर्दाखेरि पनि त्यो देखिँदैन थियो क्या। तपाईँको हावभाव एकदमै शान्त तरिकाले एउटा अनुभवी गायिका जस्तो तपाईँले गाउनु भएको थियो।
हजुर
त्यो चाहिँ तपाईँको एउटा आत्मविश्वास नै होला सायद।
हजुर।
त्यो भित्र के कस्तो चाहिँ नै भयो क्या दिदी, त्यो पनि एकपल्ट बताइदिनुहोस् न दर्शकहरूलाई। इन्द्रेणीमा जाँदै गर्दाखेरि के रमाइला चाहिँ नरमाइला कुराहरू के के छन् त्यहाँ चाहिँ, अप्ठ्यारो?
इन्द्रेणीमा सबै राम्रो लाग्यो मलाई। इन्द्रेणीमा कृष्ण कँडेल दाईलाई नमन गर्न चाहन्छु।
हजुर।
अति भगवान हुनुहुन्छ जस्तो लाग्यो मलाई। म त सुरुचोटि गएको हो। कति रुने मान्छे पनि उहाँले हँसाएर पठाउनुहुन्छ, मरिसकेको मान्छे पनि उहाँले बचाउनु भएको छ होइन। कति गरिब दुखी धनी लिएर गरिब दुखी लिएर सबै पीडाहरू उहाँले बुझिदिनु भएको रहेछ। धेरै खुसी लाग्यो। कति मान्छे दाई भनेर रोएको मान्छे, कति मान्छे उपचार नपाएर बिचरा कस्तो परान जान गाह्रो भएको मान्छेलाई बचाइराख्नु भएको रहेछ। त्यहाँनिर हाँस्ने मात्रै ठाउँ रहेन रहेछ, गाउने मात्रै ठाउँ रहेन रहेछ। हाँस्ने पनि त्यहीँ छ, गाउने पनि त्यहीँ छ, रुने पनि त्यहीँ छ, नाच्ने पनि त्यहीँ छ, हाँस्ने पनि त्यहीँ छ। ईन्द्रेणी क्षेत्र भनेको त्यो रहेछ।
सबै कुराको ओखती चाहिँ त्यहाँ छ।
अखती हाँस्ने पनि त्यहीँ छ, नाच्ने पनि त्यहीँ छ, रुने पनि त्यहीँ छ, गाउने पनि त्यहीँ छ, नाच्ने पनि त्यहीँ छ। त्यस्तो ठाउँ रहेछ। धेरै खुसी लाग्यो। एक त एउटा होइन, मैले नदेखाएको कलाकार के अरे नदेखेको, मैले देखाउन नसकेको गीतलाई त्यहाँ देखाउन पाउँदा, किनकि म त्यो ठाउँमा जानु नै भगवान् हुनुहुँदो रहेछ कृष्ण दाईहरू भन्ने मलाई सोच लाग्यो, मलाई सोचेको छु।
पक्कै पनि।
र हजुरहरूले पनि मलाई यसरी बोलाउनु भयो। हजुरहरू पनि मेरो लागि अब लाग्दैछ मलाई, हिजो मेरो लागि भगवान् कहाँ जानुभएको थियो, तर भगवान् भनेको त्यति सजिलो कहाँ हुनुहुँदो रहेछ र ढिलो ढिलो भए पनि आउनु चाहिँ आउनु हुँदो रहेछ जस्तो लागिरहेछ मलाई।
पक्कै पनि। हजुर हजुर हजुर। धन्यवाद दिदी। अब यो ईन्द्रेणी कार्यक्रम चाहिँ वास्तवमा एउटा गायक गायिकालाई अगाडि बढाउनु मात्रै नभएर एउटा दुःख परेको असहायलाई पनि सहयोग गर्ने एउटा चाहिँ अभिप्रायले यो संस्था चलिरहेको छ, यो चाहिँ एउटा कार्यक्रम चलिरहेको छ।
एकदम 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 एकदम।
यहाँ हामीले देखिरहेका हुन्छौँ होइन, विभिन्न समस्या परेर आएका चाहिँ बिरामीहरू भए चाहिँ पीडित व्यक्तित्वहरूलाई पनि हामीले चाहिँ इन्द्रेणीले चाहिँ सहयोग गरेको हामीले देखेका छौँ।
हजुर
भनेपछि अत्यन्त राम्रो एउटा चाहिँ चर्चित कार्यक्रममा पुगेर धरानको चेलीले चाहिँ आफ्नो प्रस्तुतिहरू प्रतिभाहरू चाहिँ देखाइसक्नु भएको छ। दिदी, अब हामी आजको बसाइको करिब करिब अन्ततिर आइसकेका छौँ होइन।
हजुर।
अब आगामी दिनहरूमा चाहिँ अब के कस्तो योजनाहरू बनाउनु भएको छ तपाईँले यो लोक गायन क्षेत्रमा चाहिँ?
आगामी दिनमा अब हजुरहरूको साथ पाएर संसारको माया पाए म पनि अगाडि बढ्न सक्छु, आशामा छु होइन।
हजुर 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 हजुर।
जे कुरालाई पनि माया पाऊ र हौसला दिँदा मात्रै त बढिँदो रहेछ नि। हौसला र माया पाइएन भने त हिजो जहाँ थियो जिन्दगी त्यहीँ नै रहँदो रहेछ।
पक्कै पनि गाह्रो।
अब हजुरहरूको यति अब माया पाइराखेको छु, खुसी लागेको छु र लाग्छ मलाई यति माया दिनुभएको छ र हिँड्ने ठाउँमा मलाई हिँडाउनुहुन्छ होला र बाटो देखाउनुहुन्छ होला भन्ने आशामा छु।
पक्कै पनि। दिदीले यो ईन्द्रेणी कार्यक्रममा पनि त्यो भावुक कुरा चाहिँ त्यतिखेर तपाईँले बोल्नु भएको थियो, म सानो छँदाखेरि लगभग 11 वर्षको हुँदाखेरि आमा बित्नु भएको थियो भनेर भन्नुभएको छ।
हजुर, मम्मी हुनुहुन्न, लगभग म 11 वर्षको थिएँ।
आमा चाहिँ अहिले हुनुहुन्न तपाईँको?
5जनामा म 11 वर्षको थिएँ भने अरू भाइ बिना त कति थिए होला र। कान्छो भाइ त 8 महिनाको थियो, ठुलो मामीले नै हुर्काउनु भयो, बढाउनु भयो।
आमाको माया त कतै खड्किएन, अभाव कतै भएन।
अब आमा हो, आमा भनेपछि त शब्दै कुरै नगरौँ होइन।
पक्कै पनि,
आमा हो संसारमा सबैभन्दा ठुलो आमा भन्ने नै शब्द अर्को हुँदो रहेछ होइन।
पक्कै पनि,
त्यो त किन नहुनु र, सबै कुरा भुल्न सकिन्छ, आमा भुल्न सकिँदैन अरे।
पक्कै आमाले सम्झिनुहुन्छ अझै पनि।
अनि कति हो कति याद आउँछ आमा कस्तो ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा जे भए पनि हामीले कहिले माया मार्न सकिँदैन।
हजुर हजुर।
आमालाई त भगवान्ले माया मारेर हामी छोराछोरीदेखि टाढा बनाएर जानुभयो, लानुभयो, तर हामी भुल्न सकेको छैनौँ।
पक्कै पनि अत्यन्त चाहिँ एउटा भावुक आमा शब्द वास्तवमा यस्तो शब्द हो जुन शब्दको कुनै व्याख्या बयान नै हुँदैन होइन, जुन शब्दको एउटा मोल नै हुँदैन, त्यस्तो शब्द हो आमा। अब दिदी हामी अब अन्ततिर छौँ। अब दर्शकहरूलाई एउटा फेरि तपाईँको एउटा सुमधुर एउटा आवाज, एउटा स्वर, एउटा गीत सुनाइदिनुहोस् न।
हुन्छ, धन्यवाद हजुरलाई।
हजुर,
म आमाको तर्फबाट गाउँछु। सानो हुँदा बिजोगले रह्यो नि, बिजोगले रह्यो नि, आमा सानो हुँदा छाडेर गयो नि, छकछके रेलको इन्जिना। आमा तिमीले छोडी टाढा भए नि, सम्झना आउँछ दिनदिन। आमा तिमीले छोडी टाढा भए नि, सम्झना आउँछ दिनदिन। अलिकति मेरो ज्ञानै थिए, मेरो ज्ञानै थियो, आमा भाइ बिना त धेरै सानै थिए, छकछके रेलको इन्जिना। आमा तिमीले छोडी टाढा भए नि, सम्झना आउँछ दिनदिन। आमा तिमीले छोडी टाढा भए नि, सम्झना आउँछ दिनदिन। साँझ परे आमा खै सोध्थे नि, आमा खै सोध्थे नि, आमा जहिले जहिले हजुरलाई खोज्थे नि, छकछके रेलको इन्जिना। आमा हजुर मरि गए पनि, सम्झना आउँछ दिनदिन। धन्यवाद।
धन्यवाद। अत्यन्त राम्रो एउटा फेरि आमासँग समर्पित भएको छ। दिदी, अब हामी आजको बसाइको अब अन्त्यमा तपाईँलाई हेर्नुहुने सम्पूर्ण तपाईँको आफन्तजन होइन, दर्शक महानुभावहरूलाई तपाईँ के भन्नुहुन्छ?
सम्पूर्ण सबैलाई दशमला जोडी नमस्ते भन्न चाहन्छु।
हजुर,
सबैले मलाई माया गरिदिनु होला, मन पराइदिनु होला होइन। छिटो त अघि पाइला सर्न सकिनँ, ढिलो ढिलो भए पनि सर्दैछु। सबैजनाले हेर्नुहोला, कुनै कुनै ठाउँमा उन्नति प्रगति गर्दैछु भन्न चाहन्छु।
हजुर हजुर
मेरा आफ्ना नाता गोता छरछिमेकी लगायत बाबा मम्मी सबैले सम्पूर्णले माया गरिदिनु होला।
हजुर,
जति पनि हजुरहरूको सहयोग पाएँ भने म अगाडि सर्न सक्छु। हजुरहरूको माया ममता पाएँ भने, हजुरहरूले माया ममता दिनु भएन, सहयोग दिनु भएन भने त कसरी म अघि बढ्ने, कसरी अघि सर्ने, त्यति लाग्छ मलाई।
पक्कै पनि, अब नयाँ एल्बमहरू निकाल्ने कुराहरू पनि एकपल्ट दर्शकलाई बताइदिनुहोस् न, के छ गीतहरू नयाँ सिर्जना गर्ने कुराहरू
गीतहरू सिर्जना त्यही हो, अब सम्पूर्ण सबैले मलाई साथ दिनुभयो भने एक दुईवटा एल्बम निकाल्ने पनि मेरो सोच छ, विचार छ होइन, सोच छ, विचार छ।
सोच? एकदमै राम्रो। हजुर,
अनि अब भर्खर सुरुवात हुँदैछ, अहिले नै यस्तो गर्छु भन्नु हुँदैन अरे भन्छन्, पहिला त होस् अरे अनि मात्रै गरेँ भन्नुपर्छ अरे भन्छन् होइन, त्यस्तै लाग्छ।
हजुर हजुर, हो पक्कै पनि। दर्शकवृन्द, आज हामीले एउटा चाहिँ यस्तो प्रतिभावान कलाकार जो चाहिँ धरानको हुनुहुन्छ, उहाँलाई हामीले चाहिँ एउटा प्रस्फुटन उहाँको कलालाई गर्ने एउटा चाहिँ हामीले तय गरेका छौँ। र यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो, हामीले जति दिनुपर्ने कुराहरू यहाँहरूमा हामीले दिन सकेनौँ होला, पस्किन सकेनौँ होला। पुनः फेरि आगामी दिनमा यहाँहरूको चाहिँ जिज्ञासालाई हामी समेट्दै अगाडि बढ्ने नै छौँ। र यो भिडियोलाई अन्तसम्म हेर्नुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक धन्यवाद दिँदै आजको यो बसाइबाट हामी बिदा हुन चाहन्छौँ। दिदी धन्यवाद। हस्, यहाँको समयको लागि।
धन्यवाद। त्यो एउटा बोल्नु पाइन्छ।
हस्, हुन्छ, अन्तिममा भन्नुहुन्छ।
कस्तो कस्तो हरियाली ठाउँमा खुसी लाग्छ म आज आएको छु। कस्तो कस्तो हरियाली ठाउँमा खुसी लाग्यो म आज आएको छु। इन्टरभ्यू दिने धराने भाइ भगवान जस्तो पाएको छु। इन्टरभ्यू दिने धराने भाइ भगवान जस्तो पाएको छु।
धन्यवाद दिदी।
अप्ठ्यारामा उक्लिन्छु हात दिनु है, अप्ठ्यारामा उक्लिन्छु हात दिनु है, अगाडि बढ्ने कोसिस छ भाइ मलाई साथ दिनु है, अगाडि बढ्ने कोसिस छ भाइ मलाई साथ दिनु है।
हस् दिदी, हस् हस् दिदी, हस्, नमन व्यक्त गर्दछु। हस्।